फिल्मी दुनियाँको बारेमा उहाँलाई हामीलाई भन्दा धेरै थाहा छ। थोरै यो भाइ बहिनीहरूको पनि प्रमोट उहाँले आफैमा पर्यटकीय गन्तव्य प्रवर्धन त गरिरहनु भएको छ, हाम्रो सबैको सहकार्य पनि भइरहेछ, विशेष भूमिका खेलिरहनु भएको छ अझै पनि। उहाँलाई थोरै आफ्नो स्वागत मन्तव्य र केही भनाइ, स्वागत मन्तव्यसहित फिल्म दुनियाँको र कलाकारलाई अलिकति उत्साह बढाउनको लागि केही शब्द भनिदिनुहोस् न।
धन्यवाद। म यतापट्टि आएर यो कार्यक्रम सञ्चालकज्यू, यो फिल्मका निर्देशक सबै सबै उहाँ नै हुनुहुन्छ। कार्यक्रम सञ्चालन पनि उहाँले गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम ढिलो हुन गएकोमा मेरो तर्फबाट सम्पूर्ण साथीलाई क्षमा याचना। र आज यहाँनिर यो बराहनगरमा पनि यसरी सम्पूर्ण पत्रकार साथीहरू भेला भएर, यहाँ आयोजक साथीहरू भेला भएर यो खालको चाहिँ एउटा म्युजिक भिडियोको पनि एउटा प्रिमियर यसरी भव्य रूपमा चाहिँ होइन गर्ने एउटा जमर्को जुन गर्नुभएको छ, यसको लागि म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बराहनगर चाहिँ एक किसिमको फिल्म नगरी पनि हो। यहाँ प्राकृतिक हरेक चिजहरूले सम्पन्न ठाउँ हो। यहाँ नदीनाला, धार्मिक तीर्थस्थल, पर्यटकीय स्थलहरूले चाहिँ यो ठाउँ फिल्म सिटी भनेर 2 वर्ष अगाडि पनि यो ठाउँलाई फिल्म सिटीको नगरी भनेर पनि एक खालको स्थापित भइसकेको अवस्था छ। त्यसमा यस्ता सामान्य गतिविधिहरू पनि महत्त्वपूर्ण अर्थ हुन्छ जस्तो लाग्छ। र यहाँनिर अहिले सुवाङजीले जुन दुःख कष्ट गरेर एक खालको यो चाहिँ म तिमी बिना भन्ने एउटा म्युजिक भिडियो यहीँ वरिपरि रहेका प्राकृतिक सौन्दर्य ठाउँहरूलाई चाहिँ कैद गरेर जुन खालको एउटा म्युजिक भिडियोमा सङ्कलन गरेर यो ऐतिहासिक अब यो तपाईँको डाटाबेस युगौँ युगसम्म पछिको पुस्ताले पनि अब यहाँको सौन्दर्यतालाई हेर्न पाउनेछन्, त्यो एउटा कैद गर्नुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ बधाईको पात्र हुनुहुन्छ। र त्यसको लागि तिलक राईजीले जुन खालको शब्द लेखिदिनु भयो होइन, अनि केही निर्माता साथीहरूले खर्च हुन्छ, खर्च लगानी गरिदिनु भयो र त्यसलाई जीवन्त बनाउन लागि दृश्यमा विभिन्न मेकअप आर्टिस्टदेखि लिएर क्यामराम्यानदेखि लिएर एडिटरदेखि लिएर होइन सङ्गीतकारदेखि लिएर सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र विशेष गरी अन्त्यमा आएर फेरि कलाकार सुप्रिया बहिनी लगायत उहाँलाई सहयोग गर्नुहुने अन्य कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अभिनय नगरिदिनु भएको भए, म व्यस्त छु भनेको भए होइन यो म्युजिक भिडियो कम्प्लिट हुँदैन थियो होला। र आज वर्ल्ड प्रिमियर यहाँबाट चाहिँ अब संसारभरका मान्छेले हेर्न पाउनेछन्। र म तिमी बिनाको म एकदम भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसले बराह क्षेत्र नगरी फिल्म सिटी हो भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्दै लान्छ। हिजो पनि तपाईँको तुलसी घिमिरेको बलिदान फिल्म किन नहोस् अथवा तपाईँको अन्य भनौँ थुप्रै निर्देशकहरूको फिल्म तपाईँको माझी दाईदेखि लिएर तपाईँको अहिलेसम्मको चाहिँ म तिमी बिनासम्म अथवा फिल्म नछुङसम्म किराँत राई जातिको नछुङ पनि यहाँ सुटिङ भएको हो। त्यो भएको हिसाबले यो फिल्म नगरी हो, यसलाई प्रमाणित हुँदै जाँदैछ। अझ यहाँको फिल्म सिटीलाई हामीले इस्टाब्लिस गर्न सक्यौँ भने यसले हजारौँ युवाहरू अथवा यहाँनिर रोजगारी पनि पैदा हुनेछ। फिल्म सिटी आफैमा एउटा उद्योग पनि हो। त्यो हिसाबले गर्दाखेरि यहाँ लगानी गर्ने कलाकार, निर्देशक जो जो हुनुहुन्छ उहाँहरूले जुन एउटा खालको कदम चाल्नु भएको छ, यो कदम पछिसम्म अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र जाँदा जाँदै यहाँहरूलाई फेरि पनि भव्य शुभकामना निर्देशक समाज नेपालको तर्फबाट। निर्देशक समाज नेपाल भनेको चाहिँ देशैभरि निर्देशकहरूको एउटा साझा संस्था हो। त्यसको चाहिँ म यो दोस्रो कार्यकालको केन्द्रीय सदस्य हो र त्यो हिसाबले मलाई आज यहाँनिर अतिथिको रूपमा बोलाइदिनु भयो। कार्यक्रमका निर्देशक अथवा सञ्चालक अथवा सञ्चारकर्मी सुवाङ कुलुङलाई फेरि पनि धन्यवाद दिँदै र सम्पूर्ण सञ्चारकर्मी साथीलाई धन्यवाद दिँदै र कलाकार होल टिम इन्टायरलाई पनि धन्यवाद दिँदै छोटो मन्तव्य यहीँ राख्दै अब हामी म्युजिक भिडियो हेर्छौँ भन्ने यहाँहरू सम्पूर्णलाई म्युजिक नमस्कार।